Hello everyone, good morning, lasso नमस्ते हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ माघ 1 गते माघे सङ्क्रान्ति हो। सबै मेरो युट्युब फ्यामिलीहरूलाई ह्याप्पी माघे सङ्क्रान्ति साथीहरू सबैजनालाई। हामी चाहिँ आज चाहिँ कति बज्यो, 7 बजीतिर उठेको साथीहरू, 7 बजीतिर उठेको साथीहरू। म चाहिँ अब यहाँनिर आमालाई ढोग्नुपर्ने हुन्छ, बुवा चाहिँ हुनुहुन्न, त्यही भएर फेरि म यहाँनिर हाम्रो आमालाई ढोग्न जाँदैछु। म यहाँनिर त्यो चाहिँ हाम्रो आमा हो, ढोग्नु पर्यो।
ढोग्नुहोस्।
यो चाहिँ हाम्रो आमालाई मैले बिहान बिहान ढोकिसकेँ। बुवा चाहिँ हुनुहुन्न, बुवा चाहिँ वहाँनिर जानुभएको छ। छोरीले चाहिँ आमालाई ढोग्दैछ। आजको दिन चाहिँ ढोग्नुपर्छ अरे यसो, त्यही भएर यहाँनिर चाहिँ मेरो छोरीले आमालाई ढोग्दैछ।
आइज।
हामी हाम्रो यस्तो आइज न
चिची माम खाने, चिची माम खाने।
हाम्रो पुन्टे र छोरी, हाम्रो आमा छोरी यता छौँ। बुवा चाहिँ हुनुहुन्न, बुवा चाहिँ अब अहिले पछि आउनुहुन्छ।
पैसा न पैसा।
साथीहरू आज चाहिँ त्यही सङ्क्रान्ति भएर हाम्रो अब आज चाहिँ ढिलो खाना बनाएको हुन्छ। आज चाहिँ बुवा चाहिँ तरकारी लिन जानुभएको छ। मैले चाहिँ मेरो नानीलाई सुताइसकेँ यहाँनिर बिहान। आमाहरूलाई सबैले ढोकिसकेँ, बुवालाई चाहिँ ढोक्नु बाँकी छ। बुवा घरमा हुनुहुन्न, तरकारी लिन जानुभएको छ। साथीहरू आजको माघीको दिनमा सबैले आफूभन्दा ठुलालाई ढोग्नुपर्छ भन्ने परम्परा नै छ, आमा बुवाबाट सिकेको सुनेको मैले चाहिँ। त्यही भएर साथीहरू मैले चाहिँ ढोकिसकेँ। मेरो छोरी चाहिँ यहाँनिर सुत्दैछ। आज चाहिँ बाहिर चाहिँ खासै राम्रो छैन साथीहरू, घाम पनि लागेको छैन, यसो हुस्सु लागेको छ हाम्रो गाउँतिर चाहिँ। त्यही भएर आज चाहिँ घामै लाग्यो। हिजोबाट कति राम्रो घाम लागेको थियो साथीहरू, आज चाहिँ घामै लागेको छैन। त्यही भएर हो साथीहरू, आज घाम लागेको छैन, सङ्क्रान्तिको दिनमा घाम लागेको छैन। घाम लागेको भए पो राम्रो हुन्छ साथीहरू, घामै लाग्दैन, घाम लागेको भए चाहिँ राम्रो। यहाँ चाहिँ मेरो बहिनी नुहाउँदैछ, त्यही भएर त्यो चाहिँ लाजले भिडियोमा देख्छ भनेर त्यो चाहिँ लजाउँदैछ कि। त्यो उसले चाहिँ पानी तताएको छ त्यहाँ नुहाउनलाई। आज जाडो छ नि त, सो त्यही भएर के पानी तताउँदैछ नुहाउनलाई साथीहरू। साथीहरू बकको मासु ल्याउनु भएको छ यहाँनिर। म चाहिँ यहाँनिर बाहिर के तरकारी पकाउनु पर्छ साथीहरू। साथीहरू म चाहिँ यहाँनिर खसीको मासु होइन के अरे राँगाको मासु पकाउनु लाग्छु। आज चाहिँ हाम्रो बुवाले ल्याउनु भएको हो। हाम्रो बुवा पनि जानु भइसक्यो। अब मेरो पोटीलाई समाउने कि मैले यहाँनिर तरकारी बनाउने हो कि साथीहरू। मेरो छोरी चाहिँ यहाँ छ। अब म यहाँनिर तरकारी पकाउँछु। अहिले आमा आउनुहुन्छ एकछिनमा। अहिले आमा नआउनु भएसम्म चाहिँ म पकाउँछु साथीहरू। खाना चाहिँ आमाले पकाउनु भइसक्यो साथीहरू। आज सङ्क्रान्तिको दिन आमाले पकाउनुहुन्छ हाम्रो घरमा चाहिँ, त्यही भएर खाना चाहिँ पाकिसक्यो। म चाहिँ यहाँनिर अब बफ करी बनाउँछु साथीहरू। त्यही भएर आज हाम्रो घरमा चाहिँ बफ करी ल्याउनु भएको छ बुवाले। आज चाहिँ धेरै जाडो छ साथीहरू हाम्रो यतातिर चाहिँ। खास भनौँ भने कहीँ पनि घाम लागेको छैन होला, हाम्रो यता पनि घाम लागेको छैन। आज झन् सङ्क्रान्तिको दिनमा 1 गते नै घाम नलागेपछि झन् यो महिनाभर घामै लाग्दैन साथीहरू। हुन त घाम नलाग्ने दिन जाडोको महिना हो, त्यही भएर पनि होला साथीहरू। आज चाहिँ ओभरै छ कि जाडो, त्यही भएर म जहिले पनि यहाँनिर यही ज्याकेट मात्रै लगाउँछु साथीहरू। मेरो एउटा ज्याकेट एउटा स्वेटर मात्रै छ साथीहरू, त्यही भएर म चाहिँ यही ज्याकेट लगाउँछु। यो ज्याकेटले धेरैभन्दा धेरै तातो हुन्छ। आमा ऊ त्यहाँ माथि के अरे रिमी दिदी घरमा हाम्रो मिठो हेर्नु नि त्यहाँ ऊ बाखा नै होइन क्वार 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 गरेर बसिरहेछ। मैले चाहिँ यहाँनिर तेल हालिसक्यो। अब चाहिँ म तरकारी पकाउँछु साथीहरू। मासु पकाउनु पर्यो नि हो, मासु पकाउनु पर्यो नि हो साथीहरू। फाइनली मैले चाहिँ यहाँनिर मेरो तरकारी चाहिँ पाक्यो, पकाएको थियो, हालेको चाहिँ मैले भिडियो बनाउन पाइनँ किनभने मेरो मोबाइलमा फोन आएको थियो। सो त्यही भएर मैले भिडियो चाहिँ बनाइनँ। अहिले चाहिँ मैले तरकारी पाक्यो मेरो चाहिँ। अब यही तरकारीसँग भयो गम गम खाने साथीहरू।
कोही कोही घरमा खसीको मासु होला, कोही घरमा कुखुराको लोकल भालेको होला, कुखुराको होला। हाम्रो घरमा चाहिँ यस्तो मासु पकाएको छ। प्योर खसीको मासु हो है साथीहरू। यो चाहिँ हाम्रो तामाङ जातिमा प्योर खसीको मासु पर्छ। यसमा चाहिँ प्योर के प्योर प्योर शुद्ध शुद्ध खसीको मासु हो यो, ठुलो खसीको मासु साथीहरू। हाम्रो घरमा चाहिँ यस्तो पकाउँछन्। मेरो तरकारी चाहिँ पाक्यो साथीहरू। अब अहिले एकछिनमा अब खाना खानुपर्ने हुन्छ हामीहरू सबैजना। साथीहरू, हामी चाहिँ यहाँनिर खाना खान लाग्छौँ। अब चाहिँ हामी खाना खानुपर्ने हुन्छ। अहिले बजिसक्यो 11-12 बजिसक्यो साथीहरू। आज सङ्क्रान्तिको दिन, त्यही भएर ढिलो हुन्छ हाम्रो घरमा। वामा खोर्सानी कति धेरै हाल्दैछ त यार। हामी चाहिँ खाना खान्छ साथीहरू। बहिनी चाहिँ उ यहाँनिर बसिरहेछ, त्यो चाहिँ गयो बाहिर, त्यही भएर म चाहिँ खाना खान्छु। अब यो बफको मासु हो साथीहरू। आज सङ्क्रान्तिको दिन खाना खानलाई नै ढिलो भयो। बिहान खाजा साजा खाएको थिएँ नि त, खाजा खाएको भ्लग चाहिँ मैले देखाउनु पाइनँ। खोर्सानी चाहिँ एउटा खानु पर्यो। जाडो छ धेरै साथीहरू। हामीले चाहिँ खाना खाइसक्यो साथीहरू। ए हात पनि चिसै छ। मैले भर्खर भाँडा पखालेर आएको, सफा सुग्घर पनि गरेँ साथीहरू। त्यही भएर आज चाहिँ खाना पनि अलि ढिलो भयो साथीहरू, सङ्क्रान्ति भएर होला। त्यही भएर तरकारी सरकारी ल्याउँदा पकाउँदा ओह्राउँदा अलिक ढिलो हुन्छ साथीहरू। हामीले चाहिँ खाना खाइसक्यौँ। मेरो छोरी चाहिँ यहाँनिर सुतिरहेको छ साथीहरू। त्यही भएर साथीहरू हामी चाहिँ दिउँसो यहाँनिर मेरो छोरा चाहिँ यहाँनिर ऊ खाँदैछ भुजाको डल्लो। अब म पनि यहाँनिर भुजाको डल्लो खाजा खान्छु साथीहरू। आज चाहिँ सङ्क्रान्ति हो, त्यही भएर खाजा पनि यही भुजाको डल्लो हुन्छ। कति गऱ्यो यो त बाहिर खालि नसमात भन्छ, यसलाई बोक्दै नबोक भन्छ कि, यो खालि जाने भन्छ, खालि बाहिर खेल्न मात्रै। ऊ मेरो छोराले यसरी खाँदै। आमामामामा मिठो छ छोरा पुन्डे, तेरो मम्मीको अनुहार हेर्नु नि कस्तो भएर बसिरहेको छ। आज त धन्न साथीहरू घाम लागेको छ अहिले, नभए बिहानसम्म त पुरा पानी पर्ला जस्तो भइरहेको थियो। अहिले चाहिँ घाम लागेको छ। यहाँनिर हामी चाहिँ घाममा बसेर यहाँनिर सङ्क्रान्ति मनाइरहेछौँ। यहाँनिर तरुल के तरुल भुजाको डल्लाहरू खाएर साथीहरू। साथीहरू हामीले चाहिँ खानासाना पनि खाइसक्यो आज, किनभने आज अलिकति भिडियो बनाउनलाई ढिलो भयो साथीहरू। हाम्रो घरमा पाहुनाहरू हुनुहुन्थ्यो, त्यही भएर मैले भिडियो चाहिँ गर्न पाइनँ। अब पाहुनाहरू यस्तो हुन्छ नि त, कोही अब भिडियोमा आउन चाहनु पनि हुन्छ, कोही मन नगर्ने पनि हुनुहुन्छ कि, त्यही भएर मैले भिडियो बनाइनँ साथीहरू। आज हाम्रो सङ्क्रान्तिको बारेमा हाम्रो पाहुनालाई खुवाएको थियो, त्यही भएर म आज भिडियो बनाउनलाई भिडियो हाल्नलाई ढिलो भयो साथीहरू। त्यही भएर आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु साथीहरू। मेरो यहाँनिर छोरी सुत्नलाई हतार गरिरहेछ, त्यही भएर आजको भिडियो म यहीँ इन्ड गर्न चाहन्छु साथीहरू।
मेरो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। अनि मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला साथीहरू, लाइक सेयर पनि कमेन्ट पनि गरिदिनु होला र मेरो युट्युब च्यानललाई सबैले माया गरिदिनु होला साथीहरू। आजको लागि यति नै। आज साह्रै ढिलो भइसक्यो साथीहरू। म अब मेरो छोरी सुताउँछु। आजको लागि बाई बाई साथीहरू।